पश्चिम सिक्किमको साङ्गादोर्जी ग्राम पञ्चायत इकाईमा आज अभिनन्दन कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। सो अभिनन्दन कार्यक्रम 29 साङ्गादोर्जी ग्राम पञ्चायत इकाईको तत्वावधानमा भएको थियो। आजको यस अभिनन्दन कार्यक्रममा शिक्षाको क्षेत्रमा नि:स्वार्थ सेवा पस्किनु भए बापत सेवानिवृत्त शिक्षक-शिक्षिकागण अनि अन्य शिक्षकगणलाई अभिनन्दन पत्रद्वारा सम्मान जनायो, साथै उत्कृष्ट विद्यार्थीगणलाई पनि सम्मान जनाएको थियो। सो कार्यक्रममा माननीय सभापति महोदय राम सुवास राईले कार्यक्रमको औचित्यमाथि बताएका थिए भने पञ्चायत सचिव बी०के० सुब्बाले कार्यक्रममाथिको खर्च विवरणबारे जानकारी दिएका छन्।
एकदमै बधाई हामी सबै अलिक यता हजुर।
यो शिक्षा प्रणालीमा उहाँहरूले क्षेत्रमा उहाँहरूले दिएर जति पनि हाम्रो समाजमा रहेका जति पनि अनपढ जो मान्छे कालो अक्षर भैँसी बराबर भन्ने एउटा सानो नानीहरूलाई पनि उहाँले एउटा असल शिक्षा दिएर उहाँलाई ठुलो ठुलो एउटा ओहदामा पुर्याउनु उहाँहरूको सबैभन्दा ठुलो भूमिका रहेको हामीले पाएका छौँ। त्यसमा हामीलाई म पनि यहाँ अघि हाम्रो भाइस प्रेसिडेन्टले भन्नुहुँदै थियो, हाम्रो एचएल सर, एमएस सर, त्यस्तो प्रकारले एलबी सर, यहाँ एमएस सरको म पनि एउटा उहाँको पनि एउटा कुनै समयमा एउटा स्टुडेन्ट थिएँ है। उहाँहरूको एकदमै उहाँले राम्रो प्रकारले हामीलाई शिक्षा प्रदान गर्नुहुन्थ्यो। त्यस्तै प्रकारले उहाँहरूको धेरै हामी जस्तो त धेरैजना उहाँले एउटा प्रडक्ट भनौँ है, सोसाइटीको एउटा असल व्यक्तित्वहरू उहाँले सिर्जना गरिसक्नु भएको छ, निर्माण गरिसक्नु भएको छ। त्यसमा धेरैजनाहरू छ है। त्यो कुरा त अब हामीले त्यति थाहा छैन होला उहाँहरूलाई, जो आज रिटायर भएर जानुहुने सरहरूलाई धेरै उहाँहरूलाई ज्ञान भएको छ। एउटा भनाइ पनि छ, मान्छेले सफलताको सक्सेस भन्छ है, सक्सेस मात्रै भएर हुँदैन, हामीले असल व्यक्ति हुनुपर्छ। आज समाजमा हेऱ्यो भने धेरैवटा सक्सेसफुल मान्छेहरू पाइन्छ, तर हामीले समाजमा एउटा असल व्यक्तित्वको एउटा आज पनि खाँचो रहेको हुन्छ। जस्तै हेऱ्यो भने ठुल्ठुलो अब विद्वानहरूमा पनि हेर्नु हो भने, जस्तै एउटा ठुल्ठुलो शासक पनि हेर्नु हो भने, जस्तै एउटा के भन्छ हिटलर पनि एउटा सफल व्यक्ति हुन्, तर उहाँहरू एउटा असल व्यक्ति भएको थिएन। त्यही कारणले गर्दा उहाँले देश देशमा एउटा वर्ल्ड वारहरू गराउने उहाँको एउटा दिमागमा आज समाजलाई चाहिँ कस्तो मान्छे चाहिएको।
सम्मको जुन चाहिँ म्याद छ त्यो आफूलाई प्रदान भएको हुन्छ र यसलाई सक्सेसफुलसँग अथवा एकदमै सफलतापूर्वक आफ्नो कार्यलाई तपाईहरूले पूर्ण गरेर जानुभए बापत आज तपाईहरूलाई 29 साङ्गादोर्जी जिपियुद्वारा तपाईहरूलाई आइडेन्टिफाई गरियो अथवा चिन्हित गरिएको छ। र यो हुन त हामी धेरै वर्ष अगाडि यो विषयमा हामी कुराहरू उठाइबस्यौँ कि जति पनि अवकाश प्राप्त भएर शिक्षकहरू जान्छन् र उहाँ अवकाश प्राप्त शिक्षकहरूको निम्ति विभागको तर्फबाट रिकग्नाइजेसन हुनुपर्छ अथवा उहाँहरूलाई सम्मान हुनुपर्छ भन्ने कुरोलाई हामीले धेरैचोटि सङ्गठनको मार्फत अरू अन्य निकायबाट हामीले धेरै कोसिस गऱ्यौँ, तर अहिलेसम्म त्यो सफल हुन सकेको छैन। तर 29 साङ्गादोर्जी जिपियुका अध्यक्ष महोदय साथै यहाँका सबै कार्यकारिणी सदस्य सदस्यगण, माननीय
मा जति पनि हामीले आमन्त्रित गर्नुभएका हाम्रा अति आदरणीय टिचरहरूलाई यो समय म फेरि पनि तपाईहरूलाई स्वागतको क्रममा म अघि बढाउन गइरहेको छु। विशेष गरी म यो समय हाम्रा यस